महानगरले अहिले चाहिँ महानगरले यो गरिरहेको कामलाई तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ
राम्रो छ अलि महानगरले गरेको कामलाई चाहिँ। यो त धेरै पहिलाबाट गर्नुपर्ने चिज हो, पहिल्यैबाट प्रस्ताव आएको, वडाले चाहिँ नभए वडाले नसकेपछि महानगर पठाइदियो हो।
दर्शक वृन्द, यतिखेर महानगरपालिकाको डोजर आइसकेको छ र यो वडा नम्बर 8 को यो गिरी टोल जुन ठाउँमा हेर्न सक्छौँ, यहाँनिर यो बाटो मिचेर बनाइएका घरका पर्खालहरू यतिखेर भत्काउँदैछ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 8मा हो, जुन ठाउँमा यहाँ बाटोको लागि पटक पटक यतिखेर पटक पटक महानगरको टोली आयो, तर यहाँ काम गर्न सकिरहेको थिएन भने यतिखेर यो ठाउँमा महानगरको टोलीले काम सुरु गरेको छ। यतिखेर सशस्त्र प्रहरी, नेपाल प्रहरी र महानगरीय प्रहरी टोली आएर यो ठाउँमा यहाँ भत्काउन सुरु गर्यो।
नभत्काइसकेपछि अनि म पनि लगाइदिन्छु भन्दै उतापट्टि गरेन भने अनि फेरि उसले नयाँ कम्पाउन्ड हानिदियो कि त्यो भएको कुरा चाहिँ
ए भनेपछि यहाँ चाहिँ पहिल्यैदेखिको यो विवाद थियो नि होइन? पहिला पनि
पहिल्यैदेखिको विवाद हो। नगरपालिकाले धेरै कोसिस गरे हो, पहिला वडामा गयो, वडाबाट भएन, त्यसपछि वडाले नगरपालिका पठाइदियो। महानगरमा गएपछि धेरैचोटि चिठी पनि आयो, यहाँ चिठी पनि पठायो, व्यक्ति आएर नि समन्वय गरे हो, तर सक्सेस भएको थिएन। अनि पछि गर्छु भन्दा बल्ल आज आउनु भएको छ, बल्ल थाहा भयो।
जस्तो यो चाहिँ यहाँनिर यो बनाउनै पर्ने थियो, बाटो चाहिँ बाटो खोल्नै पर्ने थियो।
बनाउनै पर्ने बाटो हो यो त, पहिला बाटो खोल्ने
महानगरले अहिले चाहिँ महानगरले यो गरिरहेको कामलाई तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ
राम्रो छ अलि महानगरले गरेको कामलाई चाहिँ। यो त धेरै पहिलाबाट गर्नुपर्ने चिज हो, पहिल्यैबाट प्रस्ताव आएको, वडाले चाहिँ नभए वडाले नसकेपछि महानगर पठाइदियो हो। महानगरले पनि एक दुईचोटि प्रयास गरे हो, तर भएन। अहिले चाहिँ बल्ल यति गर्नुभएको छ।
पहिला पहिला चाहिँ सहमतिमै गरौँ भन्ने थियो।
सहमतिमा गरौँ, उहाँले नै हामी आफै भत्काउँछु, हामी मिलाउँछौँ भन्ने कुरा थियो कि अरे।
सहमति गर्ने भन्ने कुरा हो। रोकेको यसले हो, उसले चाहिँ फालिदिन्छु भनेको छ, उता चाहिँ फाल्छु भनेको
पछाडि चाहिँ उहाँहरूले भत्काउनु भएन, त्यसपछि बाध्यताले अब महानगरले भत्काउनु पर्यो।
तपाईँहरूको घर चाहिँ यता माथिपट्टि छ?
मेरो अहिले माथि, मेरो त उतापट्टिको बाटो छ।
ए भनेपछि आउन यो बाटोमा आउनका लागि त यहाँ बिचमा भएको घरहरूलाई त गाह्रो थियो होला नि होइन बुवा?
यहाँ त तपाईँको खानेपानीको समस्या थियो।
थियो। के कुरा हुन्छ यहाँ?
के थियो भन्नु त?
यो दुईजना रोक्यो भने अर्कै पनि होइन, राति सुत्न पाइँदैन भने रोकेको हुन, अर्कै पनि होइन।
राति सुत्न किन पाइँदैन?
के पाइन्छ नि, गाडी आउँछ, त्यो सुत्न पाइँदैन, गाडी
हल्ला हुन्छ।
तर यहाँ त बिरामी भयो भने पनि यो त महानगरभित्र यहाँ बोकेर लिएर जानुपर्ने स्थिति।
समस्या हामीलाई त सहिलो छ, हेर्नुहोस् यहाँकोलाई असुविधा छैन हो त नि।
यहाँ चाहिँ अर्जिलो थियो। अहिले यो यहाँ जसरी डोजरै ल्याएर लगायो नि महानगरले, बल जबस्ती लगाइदियो, यो चाहिँ के भन्नुहुन्छ, राम्रो गरेको हो?
बल्छ जस्तो लाग्यो, राम्रो नि। यहाँभन्दा के गर्नु पर्यो? नगरपालिकाले गर्छु गर्यो, अब
सुविधा कम्तीमा यहाँका स्थानीयहरूलाई सुविधा हुने भयो होइन?
सुविधा हुनु भएन।
ए हजुरको नाम के हो नि बुवा?
विष्णुप्रसाद पौडेल
ए हस्, भनेपछि यो चाहिँ राम्रो गरिरहेको छ अहिले,
राम्रो, अति राम्रो हो, अलिअलि न अति भयो, अति राम्रो, अति राम्रो।
अति राम्रो। हस्, अति भयो। ए
ठिक ठिक, यतिले गर्दा होइन।
हेरौँ अब तल तल हेरौँ यहाँनिर
बुवालाई भन्नु, बुवा।
के भने?
सुन्नु न, तपाईँले अवरोध गर्नु पाउँदैन दिदी, यता बस्नु, मान्नु न, मान्नु न, हजुरहरूले बुझ्नु न, बुझ्नु न, मान्नु।
बाइक अडाइदिए।
यो यति हान्छ अहिले, अब यति हान्ने दाइ।
यहाँसम्म हो, यो यहाँसम्म, अनि यो नि यो पुरै
यो छेउबाट, यो छेउबाट यसरी जाने हो कि यो
यो पनि हो, यो पनि, यो नि हटाउनु पर्यो।
यहाँ पर्दैन कि बिचबाट
बिचमा गरौँ, यो त गर्नु परेन।
मैले भने त भइसक्यो।
अब जस्तै यस्तै अब तपाईँको उतापट्टिको पनि कतिसम्म हो?
होइन, जान्छ, यो नि जान्छ। तपाईँलाई नि के त नि फेरि
पिल्लो टचबाट सिधा आउने हो कि यहाँ आउने हो?
बाटो क्लियर गर्नका लागि योभन्दा अगाडि चाहिँ यहाँका स्थानीयहरूको विरोध पछाडि, विरोधको बावजुद पनि यतिखेर यहाँ अहिले चाहिँ लगभग सहमतिमा आएर हुनुपर्छ। यहाँनिर अहिले चाहिँ यो दशैंको मुखैमा दर्शकवृन्द महानगरले वडा नम्बर 8 को यो ठाउँमा डोजर चलाएको छ। पुरुषोत्तम सर, खास आज चाहिँ यहाँ भइरहेको चाहिँ तपाईँहरूले गर्नुभएको के हो? यहाँको स्थानीयको एउटा गुनासो आयो, एउटा व्यक्तिको जग्गामा मात्रै छोएर माथि जानु भएन तपाईँहरू, त्यहाँनिर तपाईँहरूमाथि त्यो मान्छेले जो व्यक्ति जग्गावाला छन् उनले चाहिँ तपाईँहरूमाथि केही दियो, प्रलोभन देखायो महानगरलाई र त्यसपछि तपाईँहरू त्यहाँसम्म मात्रै पुग्नुभयो भन्ने छ, के हो खास यो?
होइन, अब कार्यालयको आदेश अनुसार हो, आदेश अनुसार त्यहीँ मात्रै अहिले भएको हो। 85 र 65 र 67 नम्बरको कितासम्म क्लियर गर्नु भन्ने आदेश पत्रै भएको हुनाले त्यहाँसम्म क्लियर गरेको छु। त्यस्तो केही छैन, पूर्वाग्रह केही पनि छैन। त्यहाँसम्म जुन आदेश हुन्छ मैले त्यहीँसम्म मात्रै क्लियर गरेँ।
जस्तो नि तपाईँ नगर प्रहरी प्रमुख हुनुहुन्छ पोखरा महानगरपालिका, यसभन्दा अगाडि पनि नगर प्रहरी आएको थियो, फर्कियो। त्यो फर्किनुको पछाडि कारण के थियो?
फर्किनेको
न्यायिक समितिले त फैसला गरिसकेको थियो नि,
कारण भनेको दुवै पक्षको कुरा सुनौँ भनेर कार्यालयको आदेश भइसकेपछि मैले ठिकै छ तपाईँहरू दुवै पक्ष आउनुहोस्, एकचोटि बसेर सकभर किन बल प्रयोग गर्ने, सहमतिमै जाउँ भन्ने कुराले गर्दा उहाँहरू दुवै पक्षलाई बोलाउँदाखेरि सहमति नभएको हुनाले दोस्रो पटक आदेश भएको हुनाले आज पटक भत्काएको। मलाई कार्यालयको जति क्लियर गरेँ, जति आदेश आएको छ त्यही अनुसारको मैले आज क्लियर गरेको छु। फेरि पछि पनि त्यहाँभन्दा माथि पनि अब आदेश आयो भने हामी त्यहाँ पनि क्लियर गरिँदैन।
पक्षपात गरेको होइन महानगरले।
होइन, मलाई आदेश अनुसारको मात्रै आज आदेश अनुसारको मैले क्लियर गरेँ।
महानगरले दसैँको मुखमा घर भत्काउँदै हिँडेको छ। विगत धेरै वर्ष अगाडिदेखि यो केस चलिरहेको थियो र न्यायिक समितिले भर्खरै फैसला गरेको पनि होइन। कार्यान्वयन चाहिँ दसैँको मुखमा घर भत्काएर गरिदिनु भयो, दसैँ पछाडि गरे भए पनि हुन्थ्यो होला।
यो आदेश भनेको 2081 6 महिना 9 गते आदेश भएको, उहाँलाई 9 महिना अगाडि नै उहाँले 7 दिन 1 गते आदेश भएको छ। 1 गते आदेश भएपछि 7 दिन उहाँहरूलाई म्याद दिएको छ। म्यादभित्र उहाँहरूले आफ्नो तर्फबाट नहटाएको हुनाले आज मलाई चिठी काटेको 9 गते हो। 9 गतेबाट आज म कति 20 गते आएको छु। 20 गते भनेको धेरै पछाडि नै आएको, उहाँहरूले अझसम्म क्लियर नगरेको हुनाले हामीले अनि हटाउनु पर्ने स्थिति भएको हुनाले आज हटाएको।
हस् हस्, धन्यवाद हस्।
हस् हस्।